यति लगातार पानी पर्दैन थियो पोखरामा। अहिले बीचमा यति लगातार पानी पर्यो, बीचमा हवनले गर्दा वायु शुद्धि भएर आकाश शुद्ध भएर जलवर्षा हुन्छ। यो त पोखरामा प्रत्यक्ष प्रमाण भयो कि भएन? इतिहासमा, हाम्रो इतिहासमा पहिले भयो होला, तर हाम्रो इतिहासमा पहिलो पटक 100वटा कुण्डमा हवन भएको कहीँ देखिएको थियो? एकैसाथ 100वटा कुण्डमा हवन, यस्तो ऐतिहासिक यज्ञ छ भन्नेहरूले भन्दै गर्छन्। तर हामीले के बुझ्नुपर्छ भने यति ठुलो यज्ञ छ, कसैलाई कुनै कुराको कर छैन, सकेसम्म आयोजकहरूले राम्रो गर्ने व्यवस्था गरिरहनु भएको छ, हो कि होइन? यहाँ जति ठुलो पानी पर्यो भने पनि माथिबाट पानी यहाँ आउँदैन, तल तल बग्छ है। भोजन प्रसादी लिने ठाउँ भयो, हवन कुण्ड भयो, विभिन्न स्थानहरू छन्। यदि यति राम्रो व्यवस्था नभएको भए, खर्च नगर्ने भनेर टेन्ट पण्डाल केही पनि नभएको भए, भिड भएको बेलामा पानी पर्यो भने भक्तको कुन गति हुन्छ? हो कि होइन? भिड भडाकामा दौडधुप मात्रै हुन्छ, कति दुःख पाउनुहुन्छ। भक्तहरूलाई सजिलो होस् भनेर यति राम्रो व्यवस्थापन गर्नुभएको छ। त्यसै कारणले भगवान शिवलाई दुध धारा चढाइयो भने अरू केही सकिएन भने पनि जलधारा प्रियो शिव, जलको धारा मात्रै भए पनि चढाउनु। जल त किन्न पर्दैन नि, पर्छ र? पर्दैन। सके नदीबाट शुद्ध जल लैजानु, नसके पनि मन्दिरको अगाडि धाराहरू हुन्छन्, त्यहीँ भर्नी फेरि लगेर चढाउने। पैसा लाग्यो? लागेन। घरमा भएको फुल, घरमा भएको बेलपत्र, घरमा भएको दुबो लगेर भगवानलाई चढाउनु पैसा लाग्छ? लाग्दैन। त्यसैले आफ्नो धर्ममा आश्रित भएर भगवान साम्ब सदाशिव भगवानलाई जल चढाउनु, बेलपत्र चढाउनु, भगवानलाई त्यसै गरी दुधको धारा चढाउनु, भगवान शिव प्रसन्न हुनुहुन्छ। त्यो पनि गर्न सकिएन भने मेरो प्रभु मसँग केही छैन, मसँग केही छैन मेरो प्रभु, मैले जति पनि कर्म गरिरहेको छु यी सबै कर्महरू हजुरको प्रसन्नताको लागि गरेको छु प्रभु, हजुरले मेरो पूजा ग्रहण गर्नु भनेर साम्ब सदाशिव भगवानको प्रार्थना गर्नु। जय बोलो साम्ब सदाशिव भगवानको। भगवान भोलेनाथ अत्यन्तै दयालु कृपालु हुनुहुन्छ। एकपटकको कुरा हो, वृकासुर नाम गरेको दैत्य रहेछ। वृकासुर नाम गरेको दैत्यले भगवानको ठुलो तपस्या गर्यो। भगवान प्रसन्न भएर बाबु वरदान माग भन्दा हुन्छ, त्यसो भए यस यस्य करम शीर्ष्णि निधासे म्रियतामिति, जसको जसको शिरमा मैले हात राख्छु उसको मृत्यु होस्, भस्म होस् भने। वृकासुरले विचार गर्यो, मैले शिव भगवानकै शिरमा हात राख्छु। अब शिव भगवानसँग वरदान माग्यो, अब शिव भगवानकै शिरमा हात राख्छु भनेछ। शिव भगवान दौडिनुभयो। भगवान श्रीहरि बालकको रूपमा आएर वृकासुरलाई सम्झाउनु भयो, बाबु यस्तो हुँदैन, कसैले हातमा शिरमा हात राखेर भस्म हुन्छ? हुँदैन बाबु। तिमीलाई वरदान कसले दियो भन्दा शिव भगवानले दिनुभयो। अहिले शिव भगवान आफै दौडिनु भएको छ भन्दा देख्यौ, आफूले दिएको वरदान लाग्ने भए, भगवान सर्वसमर्थ भए आफै किन दौडिनु पर्थ्यो र? त्यसै कारणले हेर बाबु, यो केही पनि होइन, तिमीले पत्याएनौ भने एकपटक आफ्नै शिरमा हात राख त भन्नुभएछ विष्णु भगवानले। वृकासुर नाम गरेको दैत्यले साँच्चै हो र भनेर यसरी हात राखेर भस्म भयो। जय बोलो साम्ब सदाशिव भगवानको। यसरी भगवानका विभिन्न भक्तहरूले विभिन्न उपासना गरेर भगवत तत्त्व प्राप्ति गरेर भगवत गतिलाई प्राप्ति गरे भन्ने सम्मको कथा सुनाएर अहिले आएर वायवीय संहिताको उत्तराखण्डमा आएर विशेष गरेर शिव पुराणमा अत्यन्तै दिव्य दिव्य कथा प्रसङ्गहरू श्रवण गराउनु भयो। जय बोलो साम्ब सदाशिव भगवानको। हरि। ल अब एउटा भजन गाउने, भजनमा सबैजना नाच्ने है, फेरि नाच्ने हुँदैन भनेको होइन है, भजनमा नाच्नै पर्छ। ल सबैजना नाच्ने। तत्पश्चात केही सूचनाहरू हामीले सचिवालयबाट श्रवण गर्नेछौँ। तत्पश्चात हामीले शिव भगवानको आरती गर्नेछौँ। हजुरहरू जो पनि आज आउनुभयो अत्यन्तै भाग्यमानी। आज शिव पुराणको समापन, भोलिदेखि हामी नयाँ पुराणको शुभारम्भ गर्नेछौँ। शुभारम्भमा हजुरहरू यहाँ आउनुभयो, हजुरहरूलाई विशेष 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 धन्यवाद पनि ज्ञापन गर्दै हरे। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, जटाधारी कहिले होला सवारी, कहिले होला सवारी।
शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी।
शिव
शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। हे भगवान शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी, सवारी हरे।
हरे शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा।
शिवजीको नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे।
सबैजना नाचौँ, जय हो।
शिवजीको नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँ। शिवजीको नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिवजीकै नाउँमा
शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा।
शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। हे भगवान
शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा।
शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँ। शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, ठाउँ ठाउँमा। हरे
हरे शिव भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
शिव भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। शिव भजनैले आनन्दमा छु अहिले,
आनन्दैमा छु अहिले।
शिव भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले।
शिव भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। शिव भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले।
शिव भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। शिव भजनैले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हे हरे।
जय बोलो शाम्ब सदा शिव भगवानको ल अझै भजन ल।
जय हो।
हरे
हरे हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती।
जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। हे भगवान, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हे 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 हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती,
फुलपाती हरे। जय बोलो शाम्ब सदा शिव भगवानको।
जय।
ल अब 5 मिनट कथा सुन्ने, फेरि एउटा भजनमा नाच्ने, फेरि हामीले आरती गर्ने है। ल 2 मिनट बस्नु त। जय बोलो शाम्ब सदा शिव भगवानको, आनन्द कन्द भगवानको। यसरी व्यासजीले बताउनु भयो यो शिव पुराणको महिमा अपरम्पार छ। उनै शङ्कर भगवानको आशीर्वाद प्राप्त गर्नको लागि शिव पुराण मैले सुनाएँ। सुतजी महाराजले पनि यो शिव पुराण पावन पवित्र सुनाउनु भयो। यो शिव पुराण जसले श्रवण गर्दछ, जसले सुनाउँदछ, जो श्रद्धा भक्तिले शाम्ब सदा शिव भगवानको भजन कीर्तन गर्छ, त्यस्तो व्यक्तिले परमपदलाई प्राप्त गरेर भगवत तत्त्व प्राप्ति गर्छ। र जसले ओम नमः शिवाय मन्त्र जाप गर्दै गर्दै प्रातः सायं दिन बिताउँछ, त्यस्तो व्यक्तिले साक्षात् परमात्मा शिवलाई प्राप्त गर्छ भन्ने कथन गर्दै शिवपुराणको अन्तिममा पुग्नुभयो। एतत् शिवपुराणस्य वक्तुः श्रोतुश्च सर्वदा सगुणस्य सुतः साम्ब शङ्करो तु शङ्करः। यसरी शिवपुराण सुन्ने सुनाउने बाट सबै पार्वती माता, गणेश, कार्तिकेय लगायत सबैको आशीर्वाद प्रदान गरी भक्तलाई मुक्तिको मार्गमा लिएर जाने साम्ब सदा शिव भगवान, सबैका हृदयमा वास गर्ने शिवतत्व परमात्मा तत्त्वलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन गर्दै ब्रह्मा विष्णु महेश्वरको सृष्टि गरेर सबैलाई जगतको सृष्टि स्थिति र संहार गर्ने शक्ति दिने, सबैको जीव अन्तःकरणमा निवास गर्ने परमात्मा शिवलाई कोटि कोटि प्रणाम गरेर शिव पुराणको महिमालाई यही विश्राम। जय बोलो शिव पुराणको। हरे वासुदेवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। हरे ओम नमो भगवते वासुदेवाय, हरे ओम नमो भगवते वासुदेवाय।
जय बोलो शाम्ब सदा शिव भगवानको, आनन्द कन्द भगवानको।
जय हो।
है आज एउटा भजन हामीले केही समयमा गाउँला। यसरी शाम्ब सदा शिव भगवानको पुराण, शिव पुराण समापन। जय बोलो शाम्ब सदा शिव भगवानको, कोटि होम विराट ज्ञान महायज्ञको, आजको आनन्दको।
जय हो। जय हो।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण समादरणीय श्रोता भक्तहरू, अब केही हामी सूचना पनि श्रवण गर्नेछौँ। तत्पश्चात अब हामी एउटा दिव्य भजन र तत्पश्चात आरतीमा प्रवेश गर्नेछौँ। यो शिवपुराणको एकादश दिवससम्म आएर यो अत्यन्तै पावन घडीलाई महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउनुहुने हाम्रो उद्घोषकमा श्री मालती पराजुली हुनुहुन्छ। जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध छ। यसै गरी स्टेजमा सन्ध्या केसीजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ, ताली बजाएर सम्मान गरिदिनु होला। यसै गरी मिना कार्कीजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ, ताली बजाएर सम्मान गरिदिनु होला। हाम्रो सम्पूर्ण कलाकारज्यूहरू, आज विशेष नयाँ कलाकारज्यूहरू पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। श्रद्धेय श्री बिरु थापाज्यू, ताली बजाउँदै गर्नु है खै।
जय हो।
श्रद्धेय श्री बालकृष्ण खनालज्यू, श्री माधव भण्डारीज्यू, श्री भागीरथ सुस्लिङज्यू, श्री दीपक चौधरीज्यू, श्री कमल कौशिकज्यू, श्री सुरेश नगरकोटीज्यू, श्री क्षितिज गुरुङज्यू, श्री आयुष गिरीज्यू, त्यसै प्रकारले ईश्वरी भूषालज्यू, खै ताली खै हाम्रो कलाकारज्यूहरूले यति मेहनत गर्नुभएको छ।
जय हो,
केशव घिमिरेज्यू, विष्णुदेव दाजु लगायत अन्य सबैलाई विशेष विशेष सम्मान छ। जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ।
जय हो,
यसै गरी मिडियातर्फ मानव सेवा फाउन्डेसनको तर्फबाट खबर नेपाली, हाल खबर मिडिया लगायत विभिन्न मिडियाको तर्फबाट श्रद्धेय श्री यमुना ढकालजी हुनुहुन्छ, जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
जय हो,
यसै गरी पब्लिक 4K टेलिभिजनबाट श्रद्धेय श्री सुन्दर सुनारजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ, जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
जय हो,
यसै गरी कलरफुल नेपालबाट पनि हामीलाई विशेष सहयोग गर्नुभयो, उहाँहरूलाई पनि सम्मान छ, जोरदार ताली बजाएर सम्मान गरिदिनु हार्दिक अनुरोध छ। साउन्ड सिस्टम तर्फमा श्री सुनिल चौधरीजी हुनुहुन्छ, जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
जय।
यसै गरी अशोक परियार हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ, जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
जय हो, जय
बाजा गाजा व्यवस्थापनमा खटिनुहुने सम्पूर्ण मित्रगण, त्यसै लगायत हाम्रो सुरक्षाकर्मीगणहरू लगायत यो पण्डालमा सम्पूर्ण खटिनुहुने व्यक्तित्वहरू, हाम्रो अर्जुन गुरुजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ, ताली बजाएर सम्मान गरिदिनु होला।
जय
सबै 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 सबैलाई विशेष विशेष सम्मान छ। सम्मान ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हार्दिक अनुरोध छ। र तत्पश्चात हामी छोटो सूचना सुनेर तत्पश्चात हामी अब यो कार्यक्रमलाई आरती मार्फत विसर्जन गर्नेछौँ।
जय
सबैजना आरतीमा प्रवेश गर्नुहुन हार्दिक अनुरोध छ।
जय हो। रामचन्द्र भगवानको, राधा माधव भगवानको प्रेमले भनौँ सबैजनाले एकपटक राधे राधे। जय हो। सर्वप्रथम त व्यासमा आसीन परम पूजनीय परम वन्दनीय श्री हरि आध्यात्मिक प्रतिष्ठानको संरक्षक नारायण कृष्ण गुरुदेवको चरण कमलमा कोटि नमन कोटि वन्दना अर्पण गर्न चाहन्छु। एकचोटि सबैजनाले जोरदार ताली सेवा अर्पण गरौँ। जय हो, विशेष सम्मान छ। र त्यसै गरी कला र गलाले निपुण हुनुभएका ती अग्रज कलाकारज्यूहरू सबैको नाम अघि नै गुरुदेवले भनिसक्नु भएको छ। आज त दुईटा टिम हुनुहुन्छ, सबैको नाम स्मरण पनि छैन। सबैलाई मैले एकमुष्टमा सम्झेँ, सबैले आफूले मम भन्नुहोला है। जय हो, एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ। जय हो, विशेष पनि थोरै समस्या आयो र बिचको पण्डालमा पनि मैले नै कार्यक्रम सञ्चालन गर्ने भएको हुनाले समय अलिकति मिलाउन पनि गाह्रो भयो, त्यसैले सुरुवाती चरणमा आउन सकिनँ। यहाँहरू सबैमा माफी चाहन्छु। हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हिजोका दिनमादेखि आजसम्म तपाईँ हामी सबैजनाले शिव पुराणको श्रवण गर्दै आएका छौँ। आजका दिनदेखि शिव पुराणको विसर्जन गर्नेछौँ हामीले। आज अन्तिम दिन पनि हो। हजुरहरूले अरू दिन कथा श्रवण गर्न पाउनु भएन भने पनि आज जय हो, हिजो अस्ति हजुरहरूले कथा श्रवण गर्न पाउनु भएको छैन भने पनि आजको सत्रमा, आजको दिनमा चाहिँ कथा श्रवण गर्नुभयो भने सधैँ कथा श्रवण गरेकै फल मिल्छ है, सातै दिनको फल मिल्छ। प्रेमले भनौँ राधे राधे। जय हो। सबैजना आरती नसकिउन्जेलसम्म यो कथा पण्डाल परिषदबाट कोही पनि नहिँड्नुहोला। र मैले अहिले भर्खरै एउटा महत्त्वपूर्ण सूचना प्राप्त गरेको छु। हाम्रो सर, एकजना सरको स्कुटरको चाबी, दराजको चाबी हराएको छ। यहाँहरूले पनि काहीँ कतै भेट्नु भएको छ, देख्नु भएको छ भने अग्रभागमा या मञ्चमा ल्याएर दिनुहोला भन्न चाहे। एकचोटि सबैले रामचन्द्र भगवानको जय हो। अब कथाको बिचमा आरतीको समयमा अन्तिम अन्तिम चरणमा यसरी यहाँहरूलाई डिस्टर्ब गर्न त मन थिएन, तर विभिन्न सूचनाहरू हुन्छन्, त्यो पनि बताउनै पर्यो। फेरि कोटी होममा गएको कथा पण्डाल परिसरभित्र गयौँ, कथा श्रवण गऱ्यौँ, खोइ कोटी होममा के के हुँदैछ मलाई त थाहा भएन भनेर भन्न मिलेन नि आमाहरू। कोटी होममा के के हुँदैछ भनेर कसैले सोध्नुभयो भने के के भन्नुहुन्छ हजुरहरूले? कोटी होममा के के हुने रहेछ?
शतकुण्डको दर्शन गर्नुभयो हजुरहरूले? कसले गर्नुभयो? हातमाथि गर्नुहोस्। जय हो, सबैले दर्शन गर्नुभएछ। सबैजनाले गर्नुभएको छैन भने पनि दर्शन गर्नुहोला, परिक्रमा लगाउनुहोला। र अगाडिपट्टि हामीले कलशहरू पनि देख्दैछौँ, शोभा कलश, 11,000वटा कलश, अत्यन्तै दुर्लभ दृश्य। साँच्चीकै भन्ने हो भने गुरुदेव, यो पण्डाल त अरू पण्डाल भन्दा पनि एकदमै विशेष र उत्कृष्ट छ। किन थाहा छ? यही पण्डालमा बसेर हजुरहरूले हवनको वायुलाई स्पर्श गर्न पाउनु भएको छ। अगाडि शालिग्राम भगवानलाई राखिएको छ, यतापट्टि 11,000 शोभा कलशहरू रहेका छन्, दुर्लभ दृश्य। अगाडिपट्टि 24 फिट अग्लो शिवको मूर्ति छ। त्यसै गरी 1 करोड रुद्राक्षद्वारा निर्मित शिवलिङ्ग बनाइएको छ। यहीँ बसी बसी कथा प्रवचन श्रवण गरी गरी यी सबै कुराहरू यहीँ बसेर हेर्न पाएका छौँ, अवलोकन गर्न पाएका छौँ। साँच्चीकै जो जति पनि यहाँ हुनुहुन्छ अत्यन्तै भाग्यमानी हुनुहुन्छ, सौभाग्यशाली हुनुहुन्छ। एकचोटि आफैले आफ्नो निमित्त जोरदार ताली सेवा अर्पण गर्नुहोस्। जय हो। अघि नै मैले यहाँहरूलाई बताइसकेँ, कोटी होममा शतकुण्डबाट कोटी होम हुँदैछ। शतकुण्डहरू रहेका छन्, 100वटा कुण्ड, जसमा नेपालका विभिन्न जिल्ला 77 जिल्लाबाट विद्वान अति विद्वान गुरुदेवहरूद्वारा नित्य रूपमा हवनका कार्यहरू भइराखेका छन्। साथसाथै हवनका कार्यमा सरिक हुन चाहनुहुन्छ हजुरहरू पनि भने हवनका कार्यमा सरिक हुन सक्नुहुनेछ। हवनको लागि आवश्यक पर्ने समिधा दान पनि गर्न सक्नुहुनेछ। र हवनको लागि आवश्यक पर्ने तिल, जौ, घिउ, शिरफल के के आवश्यक पर्छ थाहा छ नि हाम्रो माताजीहरूलाई। हवनको लागि आवश्यक पर्ने सामानहरू पनि यहाँ ल्याएर आफ्नो नामबाट हवन गराउन सक्नुहुन्छ है। र हाम्रो टेलिभिजन हेर्ने भक्तजनलाई पनि मैले जानकारी गराउन चाहेँ, हजुरहरू आउन भ्याउनु भएन भने पनि हवनको सामग्रीलाई पठाइदिन सक्नुहुनेछ। केवल यत्रो विराट विशाल यज्ञमा एकै क्षण भए पनि हजुरको नामको पनि हवन परोस् त्यहाँ। र त्यसै गरी यहाँहरू सबैलाई मैले जानकारी गराउन चाहेँ, शोभा कलशहरू जुन चाहिँ 11,000वटा रहेका छन्, शान्ति कलश, आफैमा शान्ति, शान्ति कलश घरमा लगेर जाँदा के हुन्छ? सदा सर्वदा सुख शान्ति समृद्धि मिलिरहन्छ, नकारात्मक ऊर्जाले कहिल्यै असर गर्दैन। शान्ति कलश पनि धेरै त भक्तजनहरूले आफ्नो नाममा रसिद लिइसक्नु भएको छ। केही शान्ति कलशहरू बाँकी भएका छन्, हजुरहरूले पनि कोटी होमको सम्झना स्वरूप, कोटी होमको प्रसाद स्वरूप घरमा लैजान सक्नुहुनेछ। यहाँहरू सबैलाई जानकारी गराउन चाहे। र 18 पुराण पाठ पारायणका कार्यहरू भइराखेका छन्। चण्डी पाठ, गीता पाठ, 4वटा वेद, सबै पाठ पारायणका कार्यहरू भइराखेका छन्। यहाँहरू सरिक हुन सक्नुहुनेछ। र विभिन्न पण्डालमा विभिन्न पुराणहरू भइराखेको छ, कथा प्रवचन भइराखेको छ। हिजोसम्म वक्तित्व कलाको प्रतियोगिता भएको थियो भने हजुरहरूले भजन प्रतियोगितामा पनि सहभागी हुन सक्नुहुनेछ। र सकिन्छ भने कोटी होममा सधैँ आउँ, सकिँदैन भने कहिले काहीँ आउँ, तर एकपटक चाहिँ सबैजना आउँ। र सकिन्छ भने सक्नेले धेरै गर्नुहोस् सेवा, नसक्नेले थोरै गर्नुहोस्, तर अलिअलि सबैले गर्नुहोस्। हजुरहरूको थोरै सहयोगले मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित मामा घर आश्रममा बस्ने ती अनाथ नानु बाबुको निमित्त, जीवन सुधारको निमित्त सहज हुनेछ, उहाँहरूको शिक्षा दीक्षाको निमित्त सहज हुनेछ। छोरीको घर ज्येष्ठ नागरिक आश्रममा बस्दै आउनुभएका बुवा आमाको निमित्त एउटा जिउने सहारा हुनेछ, आशा हुनेछ।
छोरीको घर ज्येष्ठ नागरिक र मामा घर अनाथालय आश्रम महाराजजीकै संरक्षणमा चल्दै आएको छ। कोटी होममा हजुरले थोरै पनि सेवा गर्नुभयो भने ती नानु बाबुहरूको निमित्त खर्च हुनेछ, ती बुबा आमाको निमित्त खर्च हुनेछ। यहाँहरू सबैलाई मैले जानकारी गराएँ र धेरै हतार भइसकेको छ, बिहानैदेखि आउनुभएको छ। हाम्रो कलाकारज्यूहरूको पनि दुई दुईवटा पण्डालमा कार्य छ होइन, उहाँहरूलाई पनि अलिकति असहज भएको होला, समय पनि लगभग लगभग सकिनै लाग्यो। सर्वप्रथम त व्यासासनमा आसीन श्रद्धेय गुरुदेवलाई विशेष विशेष धन्यवाद यापन गर्न चाहन्छु र त्यसै गरी कलाकारज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद यापन गर्न चाहन्छु र हाम्रो ध्वनि यन्त्र परिवार सबैलाई विशेष विशेष धन्यवाद यापन गर्दै आउनुहोस्। अब ढिला नगरिकन त जय हो सबैजना
सबैजना अगाडि आउँदै गर्नु होला, एउटा भजनमा नाच्दै नाच्दै त्यसपछि हाम्रो आरती हुन्छ। ए माथि माथि कैलाशमा शिव बस्ने ध्यान, माथि माथि कैलाशमा शिव बस्ने ध्यान, कसले देला आरती बुद्धि, कसले देला ज्ञान, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव